दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली र आरजु देउवा राणाको फाइल खोल्न लागेकाले आफ्नो सरकार ढालेको निकै ठूलो खुलासा गरेका छन्। भ्रष्टाचार विरुद्ध कदम चालेकै आधारमा मेरो नेतृत्वको सरकार ढालेको उनले गुनासो गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध कदम चालेकै आधारमा आफू नेतृत्वको सरकारलाई ढालिएको बताएका छन्। यस क्रममा उनले ओली र आरजु राणा देउबाको फाइल खोल्न लागेको संकेत समेत गरेका छन्। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको केन्द्रीय पदाधिकारी बैठकमा उनले यस्तो बताएका हुन्। सरकारले राम्रो पहल कदमी लिँदा लिँदै काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता समीकरण परिवर्तन गरेको भन्दै बैठकमा माओवादी नेताहरूले आक्रोश पोखेका थिए। यद्यपि बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले भने सत्ता गुमाए पनि माओवादीलाई जनतासँग जाने ऐतिहासिक अवसर आएको बताएका छन्। राम्रो पहल कदमी लिँदा लिँदै समीकरण परिवर्तन भयो। यो हाम्रो लागि जनतामा जाने ऐतिहासिक अवसर हो, किनकि जनतासँगको सम्बन्ध कमजोर बनेको थियो। यो सम्बन्धलाई सुदृढ गर्ने अवसर आएको छ। उनले भने विचारको विकास विश्लेषण गर्दै विचारको आधारमा राजनीतिक कार्यदिशामा जानुपर्दछ। अब सदनमा प्रभावकारी भूमिका खेल्छौँ। सदनमा रहेका 32 जना सांसदलाई गुणात्मक रूपले प्रभावकारी बनाउने सङ्गठन जनपरिचालनलाई नितान्त फरक ढङ्गले अगाडि बढाउने उनले बताएका छन्। बैठकमा प्रवक्ता सापकोटासँगै उपाध्यक्ष नारायण काजी श्रेष्ठ, राम कार्की, हितराज पाण्डे र वर्षमान पुनअनन्तले आफ्नो धारणा राखेका थिए। फेरिएको राजनीतिक परिस्थितिको गम्भीर समीक्षा भएको भन्दै सापकोटाले केन्द्रीय कार्यालय बैठकमा बाँकी 16 जनाले पनि बोलेपछि स्थायी कमिटी बैठकले आगामी मार्गचित्र ल्याउने बताएका छन्। सोही बैठकले पार्टी शुद्धिकरणको कार्यक्रमलाई जोड दिने पनि बताइएको छ। दर्शक महानुभावहरू, अन्तत आरजु देउवा राणा र प्रधानमन्त्री केपी शर्मा ओलीको फाइल खोल्न लागि काङ्ग्रेस र नेकपा एमाले मिलेर रातारात सरकार ढालेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसभित्रै आरजु देउवा राणा र प्रधानमन्त्री केपी शर्मा ओलीको फाइल खुल्नुपर्ने निकै चर्को आवाज उठेको छ। 7 बुँदे सहमति कार्यान्वयन गर्नुपर्छ, नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको फाइल पनि खोल्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निकै दमदार माग गरेका छन्। यो सँगै केपी शर्मा ओली र आरजु राणा देउबा झस्किएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमालेसँग 7 बुँदे सहमति भए पनि बेमती भएका ठाउँमा प्रश्न उठाउन नछाड्ने बताउँदै उनले यस्तो माग गरेका हुन्। शनिबार मानव अधिकार तथा शान्ति समाजको एक कार्यक्रममा बोल्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल कानुन अनुसार खोल्नुपर्ने बताएपछि यति बेला सरकार हल्लिएको छ। आर्थिक अनियमितताका विषयमा सम्बन्धित निकायलाई कानुन अनुसार काम गर्न स्वतन्त्र छाडिदिए मात्रै जनतामा आशा जगाउन सकिने महामन्त्री विश्वप्रकाश शर्माको भनाइरहेको छ। यसले केही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पनि पार्टीलाई गाह्रो पर्दैन। उनले भने कुनै पनि दलले भ्रष्टाचारका घटनामा संलग्नलाई बचाउन लाग्नु नहुने बताएका छन्। यो सरकारले जनतामा आशा जगाउने काम गरेर जानुपर्ने उल्लेख गर्दै उनले भने 7वटा बुदामा भएको सहमति कार्यान्वयन गरेर जानुपर्दछ। 7 बुदामा भएको सहमतिपछि 8औं नम्बरमा भएको विमति छाड्न सकिँदैन, चाहे भुटानी शरणार्थी प्रकरण होस् या गिरिबन्धु टी स्टेट प्रकरण। भुटानी शरणार्थी प्रकरणमा दर्शक महानुभावहरू आरजु राणा देउबा फँसेकी छिन्। यता गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीको नाम आएको छ। आफू र अर्का महामन्त्री गगन थापाले सांसदमा यी विषयमा कुरा उठाउने उनले बताएका हुन्। आफूमाथि प्रश्न उठाएपछि थप जिम्मेवारी बनाइएको भूमिका उनले बताएका हुन्। महामन्त्री विश्वप्रकाश शर्मा र सरकारमा नगइकन बाहिर बसेका छन्। उनीहरूले सरकारमा जाँदा पार्टीको काममा असर पर्ने भन्दै मन्त्री पद अस्वीकार गरेका थिए। दर्शकबिन, यता भने राजनीतिक चलखेल सुरु भएको छ। नेताहरूलाई बचाउन चलखेल सुरु भइसकेको छ। बेचन झा पक्राउ प्रकरणमा डीआईजी अर्थात् बेचन झा पक्राउ गरेको भन्दै डीआईजी केसी जिम्मेवारीबाट हटाइएपछि यति बेला नेतृत्वको निकै चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, नेपालमा रातारात सरकार किन फेरियो भन्ने यति बेला खुलासा हुन थालेको छ। डीआईजी केसी जिम्मेवारीबाट हटाइएका छन्। गृह मन्त्रालयले नेपाल प्रहरीको विशेष ब्युरोको प्रमुख डीआईजी मनोज केसीलाई जिम्मेवारीबाट हटाएको छ। सूर्य एयरलाइन्सको विमान दुर्घटना भएको दिन बुधबार नै गृहमन्त्री स्तरीय निर्णयबाट केसीलाई जिम्मेवारीबाट हटाइएको खुलासा भएको छ। केसीको 16 जेठमा ब्युरोमा सरुवा भएको थियो। रवि लामिछानेले गृहमन्त्री हुँदा उनको निकट भएर काम गरेर केसीलाई विशेष ब्युरोबाट नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पठाइएको छ। ब्युरोमा प्रहरी प्रतिष्ठानका डीआईजी राजन अधिकारीलाई ल्याइएको छ। केसी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीका रूपमा उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा रहेका बेला नै भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु गरिएको थियो। उनी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 12 चैत 2079मा नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै पैसा असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँच थरका टेक गुरुङलाई पक्राउ गरेको थियो। दुलाल र भण्डारीको बयानबाट भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयको उच्च पदस्थहरू अधिकारीहरू नै यो प्रकरणमा संलग्न रहेको खुलेको थियो। गृह मन्त्रालयका एक अधिकारीले केसीलाई प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरकै सिफारिसमा हटाइएको दावी गरेका छन्। बेचन झा प्रतीक थापालाई पक्राउ गर्दा संगठन प्रमुखलाई नै जानकारी दिएको रहेनछ। उनले दावी गरे त्यो लगायत कारण देखाएर प्रहरी प्रमुखबाटै सिफारिस आएपछि हटाइएको बताइएको छ। बेचन झा र प्रतीक थापा पक्राउ पर्दा आइजिपी बसन्त बहादुर कुँवर विदेश भ्रमणमा थिए। आइजी दीपक थापा निमित्त प्रहरी प्रमुखको जिम्मेवारीमा थिए। झाबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरीलाई पनि जिम्मेवारीबाट हटाउने तयारी गृह प्रशासनले गरेको छ। दर्शक महानुभावहरू, गृह मन्त्रालयले अब यस्ता चलखेल र भ्रष्टाचारीहरूलाई बचाउनको लागि सुरु गरिसकेको छ। बेचन झाबारे गिरोह अनुसन्धान हुँदा सत्तारूढ दल नेपाली काङ्ग्रेसकै नेताहरूसम्म पुग्ने अधिकृतहरूको दावी छ। तर दर्शक महानुभावहरू, सुरु भइसकेको छ चलखेल भने यस्तोमा रजौरेलाई नै झाको अनुसन्धान प्रतिवेदन छिटो बुझाउन दबाव छ। यही बीचमा उनलाई हटाउने तयारी भइरहेको स्रोतले जानकारी दिएको छ। सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी श्यामलाल ग्यावालीलाई पनि हटाउने तयारी गरेको छ। रवि लामिछानेले गृहमन्त्री हुँदा ग्यावालीलाई सीआईबी नेतृत्वमा ल्याएका थिए। प्रहरी प्रमुख कुँवरलाई बाइपास गरेर तत्कालीन गृहमन्त्री रवि लामिछानेले ग्यावाली र केसीकै सहयोगमा प्रहरी सङ्गठन चलाएको आरोप लाग्ने गरेको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवा राणाको नाम मुछिएपछि अब चलखेल सुरु भएको छ। केपी शर्मा ओलीको नाममा पनि दर्शक महानुभावहरू भ्रष्टाचार अर्थात् नीतिगत भ्रष्टाचार गरेको भनेर अदालतले समेत फैसला गरेपछि अब यति बेला भ्रष्टाचारी नेताहरूलाई बचाउन चलखेल सुरु भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच राजासँग घाँटी जोडिएकाहरूबाट मुलुकले ठूलो नोक्सानी बेहोर्नु परेको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले राजासँग घाँटी जोडेकाहरूबाट मुलुकले ठूलो नोक्सानी बेहोर्नु परेको बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा रहेकाहरूबाट मुलुक समृद्ध हुन नसक्ने बताउँदै उनले अहिलेको गठबन्धन नभएर गठबन्धन ठगबन्धन भएको टिप्पणी गरेका छन्। आजपा निकटको आम उद्योग वाणिज्य सङ्घको काठमाडौँ आनमनगर स्थित तमु बुद्ध सेवा समितिको सभा हलमा हिजो भएको पहिलो राष्ट्रिय सभालाई सम्बोधन गर्दै उनले यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन नभई केपी शर्मा ओली र शेरबहादुर देउवाको सत्ता स्वार्थ केन्द्रित व्यक्तिगत ठगबन्धन भएको बताएका हुन्। नेकपा एमाले र काङ्ग्रेस बनाउनेहरू आज कहाँ छन्? दुवै पार्टी निर्माण गर्नेहरू आजको दिनमा भागी भागी हिँड्नु परेको छ। तर विगतमा राजासँग घाँटी जोड्ने प्रतिगामी शक्तिहरू त्यही पार्टीको नेतृत्वमा पुगेका छन्। आजपाका अध्यक्ष शाहले भने अहिलेको सत्तारूढ दल गठबन्धनलाई राष्ट्रिय सहमतिको सरकार भन्दै बाहिर हिँडिरहेका छन्, तर वास्तविकता त्यो होइन। यो विगतमा बदनाम भइसकेका पात्रहरूको ठगबन्धन भएको बताएका छन्। विगतमा जतिपटक एमाले र काङ्ग्रेसको संयुक्त सरकार बनेको छ त्यतिपटक मुलुकको ठूलो नोक्सानी बेहोर्नु परेको इतिहास हाम्रै अगाडि रहेको बताउँदै उनले यिनीहरूकै कारण रामराजा सिंह राष्ट्रपति हुन नसकेको बताएका छन्। यिनीहरूकै कारण खिलराज लेग्मीलाई यिनीहरूले शासन सत्ता बुझाएको मात्र नभई काङ्ग्रेस र नेकपा एमाले मिलेर गण्डा संविधान बनाएको बताउँदै शाहले आज त्यही भएर नेपाली जनताले ठूलो नोक्सानी बेहोर्नु परेको बताएका छन्। विगतको निर्वाचनमा जनतासँग मत माग्ने बेलामा जे प्रतिबद्धता व्यक्त गरिएको थियो, जुन कुरा जनताका बीचमा यिनीहरूले प्रतिबद्धता गरेर आए त्यो अनुसार काम नगरेकै कारण राजनीतिक स्थिरता हुन नसकेको उनले बताएका छन्। मत माग्ने बेलामा एउटा प्रतिबद्धता गरे तर काम गर्ने बेलामा अर्कै काम गरिरहेका छन्। के काङ्ग्रेसले मत माग्दा म एमालेको नेतृत्वमा सरकार बनाउँछु भन्ने थियो? के नेकपा एमाले मत माग्ने बेलामा काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँछु भनेको थियो र? तर आज हेर्नुहोस् त, सङ्घर्ष सङ्घदेखि प्रदेशसम्म यिनी आफ्नो प्रतिबद्धता विरुद्ध नै काम गरिरहेका छन्। अब जनताले हिसाब माग्ने बेला आएको बताएका छन्। दर्शक पनि यता भने नेपालको राजनीतिक प्रधानमन्त्री केपी शर्मा ओली र एमालेको वरिपरि घुमेको महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले नेपालको राजनीति प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेको वरिपरि घुमेको बताएका छन्। शनिबार राष्ट्रिय युवा संघ नेपाल गण्डकी प्रदेशको प्रथम ऐतिहासिक अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले अब ओली नेतृत्वको सरकारलाई सफल बनाउन लागि पर्नुपर्ने आवश्यक रहेको बताएका छन्। उनले माधव कुमार नेपाल र झलनाथ खनाल एमालेमा धुँदा पार्टीको अवस्था एकदमै कमजोर बनेको पनि बताएका छन्। तर ओलीको नेतृत्वमा आइपुग्दा नेकपा एमाले सक्षम पार्टी बनेको उनले दावी गरेका छन्। नेता बस्नेतले बालेन र रवि लामिछानेहरूलाई नवउदारवादी शक्तिको रूपमा व्याख्या गरेका छन्। रवि र स्वर्णिम वाग्लेमा प्रधानमन्त्री पदका लागि देश नै दाउमा लगाउन पछि नपर्ने प्रवृत्ति देखिएको पनि उनले बताएका छन्। नेता महेश बस्नेतले पार्टी निर्माणका लागि सामाजिक सञ्जालदेखि आर्टिफिसियल इन्टेलिजेन्ससम्मको प्रयोग गर्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले अहिले गठबन्धनमा रहे पनि आगामी निर्वाचनमा नेकपा एमालेको प्रतिस्पर्धी नेपाली काङ्ग्रेस रहेको भन्दै उनले उनका कमी कमजोरी र रणनीतिबारे हेक्का राख्न समेत महेश बस्नेतले सुझाव समेत दिएका छन्। दर्शकबिन यता शेरबहादुरजी आतिनु भएको होला, मुटुको धड्कन अलिअलि बुझिहालिन्छ भन्दै माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई नेकपा एमालेसँगको सत्ता सहकार्यबारे पुनर्विचार गर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा पुष्पलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रममा उनले देउबाको शरीर एमालेतिर भए तापनि भावना आफूहरूसँग जोडिएको जिकिर गरेका छन्। सत्ता सहकार्य राम्रो मनसायले भएको हो कि होइन भनेर बुझ्नुपर्ने उनले बताएका छन्। कार्यक्रममा शेरबहादुर देउवालाई आफूले बोलाएको उनले जानकारी दिएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले नकारात्मक रूपमा लिन्छन् कि भनेर देउवा अतालिएको हुन सक्ने टिप्पणी गरेका छन्। संविधानमाथि आघात पुर्याउने कुनै कार्य सह्य नहुने उनले चेतावनी दिएका छन्। उनले संविधान संशोधन जस्तो विषयलाई गुपचुप गर्न नसकिने तर्क पनि काङ्ग्रेस एमालेलाई सचेत गराएका छन्। अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चालाई अगाडि बढाउन जरुरी रहेको भन्दै त्यसमा आफूले पहल गरिरहेको बताएका छन्। दर्शक नेता भने ग्लोबल T20 2024मा सन्दीप र दिपेन्द्र सम्मिलित भेनकुवर नाइट्सको लगातार दोस्रो हार भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी र लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित भेनकुवर नाइट्सले क्यानेडियन लिग ग्लोबल T20मा लगातार दोस्रो हार बेहोरेको।